सृष्टि र सौगात मल्लको जोडी कस्तो लाग्छ तपाईँलाई? उहाँहरूको
एकदम राम्रो दाइ, बिहा कसले गर्ने?
छिटै।
सक्यो
अहिले बिहेको सिजन पनि चलिरहेछ, सट्याक सुटुक बिहे गर्ने सिस्टम चलिरहेछ।
सक्यो भने होइन दाइले सट्याक सुटुक के हो त, तर यो दाइको भर छैन, सट्याक सुटुक नै
होइन, अहिले होइन,
त्यो त वैशाख त चाँडै लागिसक्यो त तपाईँहरूको वैशाखमै बिहे भन्ने कुरा
गर्न आउँदैन।
ए होइन होइन, यो वर्ष गर्ने भनेको
आइरहेको थियो।
वास्तवमा सरप्राइज दिन त हुन्थ्यो होला होइन, तर मेरा हिरोइनहरू अझै सकिएका छैनन्, अझै बिहा गर्न बाँकी नै छ। त्यस कारणले गर्दा उहाँहरूको एकदम सेटलमेन्ट देखेपछि मात्रै म तात्ने हो।
नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द, यति बेला नेपाली फिल्म मन्त्र आज प्रेस सो भएको छ। निकै नै रमाइलो अनि मार्मिक फिल्म छ यो। यही कलाकारसँग, यही फिल्मको मन्त्र फिल्मको कलाकारसँग कुराकानी गरेका छौँ। दर्शकवृन्द, कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट लेख्न भने नभुल्नुहोला।
र फिल्मी करियरमा निश्चल बस्नेतलाई कुन पोजिसनमा राख्नुहुन्छ? आफ्नो फिल्मी करियरको योगदान हुन्छ नि, एउटा then हुन्छ नि, उहाँलाई
राम्रै पोजिसनमा राख्छु।
कुन ठाउँमा राख्नुहुन्छ?
होइन। त्यो त अब होइन, त्यो त उसले काम गरेरै देखाइसकेको छ होइन। अब लुट अहिलेसम्म भनौँ न, मैले त्यत्रो फिल्म गरेँ पनि मान्छेलाई लुट नै याद छ होइन, सबैभन्दा लुट नै भनेर भनिराखेको हुन्छन्, लुटकै हिरो भनेर भनिराखेको हुन्छन् होइन। त्यही नामले नै म चिनिन्छु भनेपछि उसले भनौँ न मेरो लाइफकै एउटा एकदमै इम्पोर्टेन्ट एउटा भनौँ न रोल गरेको छ जस्तो लाग्छ मलाई चाहिँ। सायद लुट हुँदैन थियो भने त म अब अहिले यहाँसम्म यति लामो अहिलेसम्म चाहिँ सायद हुँदैन थियो होला जस्तो लाग्छ।
र निश्चल बस्नेत हुनुहुन्थेन भने सायद लुट पनि हुनुहुन्थेन होला होइन?
हुन्थेन।
र फेरि तपाईँहरू लुट्न आउँदै हुनुहुन्छ भन्ने चर्चा छ, के हो वास्तविकता?
ए होइन, त्यो ठ्याक्कै
के तपाईँहरू लुटिन तयार हुनुहुन्छ? सबैजना लुटिन तयार हुनुहुन्छ?
हामी तयार छौँ।
होइन, त्यस्तो पनि होइन। अब अरू नै स्क्रिप्टको तयारी गरिरहेछौँ। अनि लुटको चाहिँ अस्ति एकचोटि कुरा भएको थियो होइन, सिक्वल गर्ने कि भनेर। त मैले सोचिरहेको लुट चाहिँ अलि यस्तो खालको हो भनेर कुराकानी गरेर चाहिँ म अर्कै स्क्रिप्टमा काम गरेर चाहिँ त्यसलाई पछि गरौँला भनेर चाहिँ माधव दाइसँग कुरा गरे हो। तर न्युज चाहिँ अब त्यो गर्नै लाग्यो भन्ने हिसाबले आयो। तर म अरू नै फिल्मको तयारी गरिरहेको छु खास।
ओके, र अन्त्यमा मन्त्र पनि हेरिदिनु होला। जाँदा जाँदै अलिकति रोमान्टिक क्वेसन सोधौँ। तपाईँहरूको लाइफ पार्टनरको नाम पनि एसएसबाट आउँदो रहेछ है, सृष्टि एन्ड स्वस्तिमा। सृष्टि र सौगात मल्लको जोडी कस्तो लाग्छ तपाईँलाई? उहाँहरूको
एकदम राम्रो दाइ, बिहा कसले गर्ने?
छिटै।
सक्यो
अहिले बिहेको सिजन पनि चलिरहेछ, सट्याक सुटुक बिहे गर्ने सिस्टम चलिरहेछ।
सक्यो भने होइन दाइले सट्याक सुटुक के हो त, तर यो दाइको भर छैन, सट्याक सुटुक नै गर्न
होइन, अहिले होइन,
त्यो त वैशाख त चाँडै लागिसक्यो त तपाईँहरूको वैशाखमै बिहे भन्ने कुरा
आउँदैन।
ए होइन होइन, यो वर्ष गर्ने भनेको।
आइरहेको थियो। ओके, र स्वस्तिमाजी र निश्चलजीको जोडी कस्तो लाग्छ तपाईँलाई?
मलाई एकदमै मनपर्छ यिनीहरूको कामहरू, मैले हेरिराखेको हुन्छु होइन। जस रमाइलो लाग्छ, ल यिनीहरू जस खुसी छन् भन्ने जस्तो लाग्छ, हेर्दाखेरि चाहिँ आनन्द लाग्छ।
तपाईँलाई सोध्न मन लाग्छ छैन बच्चा कहिले भनेर?
छिटै।
आँखाको मन्त्रलाई एकदमै झन् सबैभन्दा शीतल लाग्छ। सिनेमाको त्यो जुन ठाउँमा छायाङ्कन गरिएको छ त्यो छायाङ्कन स्थलले सबभन्दा बढी लोभ्याउँछ, जहाँ हामी हिमाललाई एकदमै क्लोजसँग हेर्न पाउँछौँ, नेपालको मनोरम दृश्यहरू, यस्तो राम्रो सिनहरू रहेछ भन्ने। अनि अर्को ब्याकग्राउन्ड स्कोर एकदमै बुलन्द छ सिनेमाको, जो चाहिँ सिनेमाको सबैभन्दा उत्तम पक्ष हो ब्याकग्राउन्ड स्कोर। अनि रमाइलो हाँस खेल ठट्टा गर्दा गर्दै यो सिनेमा अगाडि बढ्छ र म त झन् कमेडी जनराको मान्छे भएको कारणले गर्दा सिनेमा रमाइलो रमाइलोसँग बित्छ। एउटा फरक खालको लभ स्टोरी फिल्म हो। मलाई चाहिँ के लाग्छ भने यो अलि फरक प्रकारको लभ स्टोरी फिल्म हो, जहाँ चाहिँ एक्स्ट्रा बोनसको रूपमा हिमालका त्यो दृश्यहरू, नेपालको सिनहरू अनि ब्याकग्राउन्ड स्कोर अनि मलाई मनपर्ने कलाकार साथीहरू हुनुहुन्छ, उहाँहरूको हँसेली ठटेली रमाइलो त्यो कुराले छुन्छ।
जुन बियाजी र सौगातजीको प्रेम छ, त्यो प्रेमले चाहिँ तपाईँ कतिको मन्त्रमुग्ध हुनुभयो?
अब सिनेमाको कथा त रिभिल नगरौँ र मलाई लाग्छ एभरेज अडियन्सलाई यो सिनेमा चाहिँ यो फरक खालको मनलाई, आँखालाई एकदम शीतल छ, मनलाई पनि शीतल होला।
हिजोआज अब दीपक राज गिरी चाहिँ पुरस्कार, प्रिमियर र विवाह समारोहमा धेरै देख्न थालेछौँ। यो समय कसरी म्यानेज गरिरहनु भएको छ?
होइन, सबैको गुनासो रह्यो तिमी सोसियल छैनौ, अवार्डमा जाँदैनौ अनि बिहामा जाँदैनौ, यस्तो प्रिमियरमा जाँदैनौ भन्छ। त्यो चाहिँ अब समाजमा बसेपछि आफूलाई आफू विरुद्ध आएको गुनासो अथवा तेरो बानी यो ठिक छैन भन्यो भने कसैले आफूलाई त्यसलाई करेक्ट गर्नु त पर्ला जस्तो लाग्छ। त्यही भएर त्यस कारणले गर्दा साथीभाइको फिल्म फेरि नयाँ निर्देशकहरू हुनुहुन्छ, नयाँ टिम, दाइ आइदिनुहोस् भन्नुभयो, अब मनदेखि भन्नु बोलाउनु भयो, मनदेखि आएँ।
र तपाईँहरूको प्रोजेक्ट अहिले कुनै पनि घोषणा भइसकेको छैन, तयारी के गर्दै हुनुहुन्छ? छक्का पन्जाको श्रृङ्खला अथवा त्योभन्दा अन्य प्रोजेक्ट नै गर्दै हुनुहुन्छ?
कोसिस गरिरहेको छु, स्क्रिप्टमा छु। अब जबसम्म आफूलाई मन पर्दैन दर्शकलाई कसरी मन पर्ला, अनि तयारी गर्दैछु। अब सम्भवतः मलाई मन परेपछि म बनाउँछु।
र विशेष गरी अब अहिलेसम्म र अब आउने फिल्महरू पनि बलिउड र अन्य भाषाका फिल्महरूको चेपुवामा चाहिँ नेपाली फिल्म पर्ने देखिया छ। तपाईँहरूले यसलाई मध्यनजर गरेर अलिक पछाडि हटिरहनु भयो?
होइन, हाम्रो जतिसुकै बासमती चामलको भात आए पनि ढिँडोलाई रिप्लेस गर्न सक्दैन। ढिँडो इज ढिँडो। हाम्रो अर्ग्यानिक चिज हामीले आफ्नो ढङ्गले पस्किन सक्यो भने संसारको कुनै पनि पिज्जा, बर्गर, कुनै पनि बासमती राइसले ढिँडोलाई रिप्लेस गर्न सक्दैन, फापरको रोटीलाई रिप्लेस गर्न सक्दैन। यस्तै चिज सिनेमामा पनि लागु हुन्छ।
सो आज जुन फिल्ममा पनि ढिँडो खुवाएको दृश्य छ होइन, त्यो प्रेमलाई लिएर चाहिँ तपाईँको हुन्छ नि व्यक्तिगत धारणा चाहिँ के छ त्यो सुनौँ न।
अर्ग्यानिक छ, अर्ग्यानिक लभ छ, अर्ग्यानिक प्रेजेन्टेसन छ। अब हरेक सिनेमामा यसो भइदिए भए अझ बेटर हुन्थ्यो भन्ने त भइ नै हाल्छ, तथापि राम्रो छ।
उहाँलाई चाहिँ भातसँग तुलना गर्नुहुन्छ कि ढिँडोसँग तुलना गर्नुहुन्छ?
कसलाई?
दिपा दिदीलाई तपाईँको लागि उहाँ भात, बर्गर, ढिँडो के पर्नुहुन्छ?
ए दिपकजीले अब भात ढिँडो भन्दा पनि अब यस्तै स्क्रिप्ट चाहियो मलाई, यस्तै
अब तपाईँ
हस् हस्
पहाडको स्क्रिप्ट चाहियो, यस्तै मनास्लुको स्क्रिप्ट चाहियो।
Floor is yours.
हस्, thank you, thank you, thank you so much, thank you.
हस्, thank you. भात ढिँडोको कुरा हुँदै थियो होला सायद है, के थियो कुनै प्रसङ्ग?
उहाँले चाहिँ भन्नुभयो नेपाली ढिँडोलाई चाहिँ जुनसुकै भात, बर्गर जेसुकै आए
अरू विदेशको जति फिल्महरू भए पनि भात भए पनि ढिँडो भने ढिँडो नै हो भन्नु।
पनि उछिन्न सक्दैन भन्ने कुरा गर्नुभएको छ।
त्यो त अभियसली हो, किनभने हामी ढिँडो खाएर नै हुर्केका हुन् हाम्रा पुर्खाहरू। हामीले तराईमा झरेर खाएनौँ होला होइन, धानको चामलको भात खायौँ होला, तर पनि हाम्रो आफ्नो मौलिकता, आफ्नो पुर्खाले बाँचेको कुराले आज हामी तङ्ग्रिएका छौँ नि त। त्यस कारणले गर्दा ढिँडो जिन्दाबाद।
र मन्त्रको चाहिँ तपाईँलाई के के कुरा एकदम विशेष लाग्यो, खास लाग्यो?
फर्स्टमा त अब कथाले बाँधेन भने कुनै पनि कुरा राम्रो लाग्दैन। त्यस कारणले गर्दा जुन विषय उठाउनु भएको छ, जुन ठाउँमा देखाउनु भएको छ, त्योले बाँधेर नै हामीले सबै कुरा राम्रो लाग्छ। त्यस कारणले गर्दा सबभन्दा पहिला त कथा वाचन, त्यसपछि अब सिन सिनेरी, आफ्नो देश यहीँ सिटी सेन्टरको ठाउँबाट हेर्न पाइयो, त्यो कुरा छ। र डिओपीको काम एकदम एक्सिलेन्ट छ। र कलाकारको त कुरै नगरौँ, कथाले त्यसरी नबाँधेको भए कलाकारले त्यति मनमोहक बनाउनै सक्दैनन् होइन। त्यस कारणले गर्दा सबैको राम्रो छ। र लास्ट सिन चाहिँ हेर्नु होला है दर्शकवृन्द, लास्ट सिन चाहिँ अवसम।
सो दिदी,
लास्टमा अलिक गाह्रै भयो।
जस्तै हुन्छ नि फिल्म हेरिरहँदाखेरि होइन, त्यो प्रेम देखिरहँदाखेरि मेरो जीवनमा पनि त्यस्तै माया गर्ने व्यक्ति आए हुन्थ्यो भन्ने चाहिँ छ कि छैन अझै पनि?
अब माया गरेर व्यक्ति आएर के गर्नु, त्यसरी झुन्डाएर लाँदा
प्रेम सँगसँगै
सबै कुरा भन्नु हुँदैन, डिस्क्लोज गर्नु हुँदैन।
र अहिले अब त्यो तपाईँको आफ्नै हिरोइनहरूले पनि एकदम विवाह गरिरहनु भएको छ, विवाहको मौसम छ, तपाईँ विवाहमा मात्रै सहभागी हुने कि तपाईँ पनि यसो सरप्राइज दिने?
होइन, वास्तवमा सरप्राइज दिन त हुन्थ्यो होला होइन, तर मेरा हिरोइनहरू अझै सकिएका छैनन्, अझै बिहा गर्न बाँकी नै छ। त्यस कारणले गर्दा उहाँहरूको एकदम सेटलमेन्ट देखेपछि मात्रै म तात्ने हो।
नवविवाहित जति पनि दम्पतिहरू हुनुहुन्छ तपाईँको शुभेच्छा के छ?
केकु अनि रोहितजी, अनि त्यसपछि हाम्रो वर्षु, अनि हाम्रो इन्जिनियर साहब जय साहब, उहाँलाई शुभकामना छ। र दाम्पत्य जीवन जति सजिलो छ नि हेर्दाखेरि त्यति बिताउन गाह्रो हुन्छ भनेर सबैले भनिराख्दाखेरि तपाईँहरूको जीवन चाहिँ एकदमै फलोस् फुलोस्, उन्नति होस्, तपाईँहरूको माया झाँगियोस्, म त्यही नै दिन चाहन्छु। र जसरी रङ्गिन चलचित्रमा सबै जिन्दगी रङ्गिन देखिन्छ नि, तर वास्तविक जीवनमा त्यस्तो होला नहोला थाहा छैन, तर हुने प्रयास चाहिँ गर्नु होला तपाईँहरू, किनभने लाइफ र विवाह भनेकै कम्प्रोमाइज हो।